म यहीँ हलमै ट्रेनिङ गराएर बसिरहेको छु, त्यहाँ बसेर हेरिरहनु भएको थियो मलाई।
यहाँ ल्याउनु पाउनु भएको थियो आमा?
आमा आउनु भएको थिएन है, सपनामा त्यस्तो देखेँ कि मैले, सरी।
त्यो हेल्थ प्रब्लमले
यस्तो हो, आमाको दाँतको जराहरू थियो त्यहाँ बाँकी थियो, अनि त्यो निकाल्दा चाहिँ आमा चाहिँ 2 घन्टा बेहोस हुनुभयो क्या, डक्टरले डराउनु भयो।
ए बाँकी थियो।
अनि त्यसपछि डक्टरले नै हुँदैन नहालिदिनुहोस्, उमेर पनि बढी भयो भन्ने कुरा गर्नुभयो, त्यही भएर नहालिदिएको हो। खालि बच्चाहरू च्यापेछ हिँडेको छ, बच्चाहरू च्यापेछ, मेरो पेसै हो त, मेरो ड्युटी हो, मैले नगर्नु भने बच्चाहरूसँग फी लिएको छु मैले यही काम गर्छु भनेको छु होइन। उहाँहरूको प्यारेन्ट्सहरूलाई विश्वास गरेर पठाउनु भएको छ म कहाँ सिकाउँछ भनेर, उनीहरूलाई सिकाउनु त पऱ्यो त। डोजाङ स्वस्तिक तेक्वान्दो डोजाङ सुरु गरेको हो, तर आफ्नो हल थिएन। हामीले कहिले हिलोमा, कहिले धुलोमा, कहिले माटोमा, कहिले मेरो घरको छतमा, कहिले मेरो बेडभित्रको कोठाको बेड निकालेर मेरो कोठामा ट्रेनिङ गराउँदै आइरहेको थियौँ। अनि यो चाहिँ 3-4 महिना भयो बनाएर चाहिँ हामी यहाँ सरेको, विधिवत रूपमा उद्घाटन भएको थिएन। त्यसैको उद्घाटन कार्यक्रम र अनि बच्चाहरू अहिलेसम्म 13 जना ब्ल्याक बेल्ट भए यहाँबाट, अनि तिनीहरूलाई चाहिँ सर्टिफिकेट र बेल्ट वितरण कार्यक्रम रहेको थियो।
ए नै अहिले यो उमेरमा आएर यति धेरै प्रगति गरिरहनु भएको छ, सोच्नु भएको थियो यहाँसम्म आउँछु भनेर?
सोचेको थिइनँ मैले जिन्दगीमा केही न केही चाहिँ गर्छु भन्ने जस्तो लागेको थियो, केही न केही त गर्नुपर्छ, म गर्छु नै जस्तो लागेको थियो, तर यत्तिको गर्दै जाँदा यत्तिको हुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ। यस्तो हुन्छ नि,
अघि भावुक पनि हुनुभएको थियो दिदी भिनाजुलाई लिएर होइन? अब दिदी भिनाजुले गर्दाखेरि यहाँसम्म आएँ भने त अलिकति जर्नी सम्झिदिनु न।
यस्तो के म 48 साल 45-46 सालमा चाहिँ मैले ताइक्वान्डो खेलेको देखेको, अनि त्यहाँदेखि मेरो दिमागमा कसरी गर्ने, के गरी गर्ने, कसरी सिक्ने, कसरी यो सेतो ड्रेस लाउने भन्ने चाहिँ परेको थियो कि। अब मेरो गाउँमा बसेर सर्लाहीमा बसेर त सम्भव थिएन, किनभने 13-14 किलोमिटर अब एउटा भनौँ न 12-13 वर्षको मान्छेलाई खासै कसैले सपोर्ट गर्थेन, बुवा आमाले पनि अब खेलकुदको बारेमा त्यति थाहा थिएन बुवा आमाहरूलाई, अनि सपोर्ट हुने कुरै भएन। अनि 48 सालमा पढाइसढाइ छोडेर होइन म तेक्वान्दो सिक्न जान्छु भनेर चाहिँ म हिँडेँ क्या उहाँबाट, सर्लाहीबाट। अब आउन त आएँ यहाँ होइन। अब दिदी भिनाजु नै त्यतिखेर सङ्घर्षरत हुनुहुन्थ्यो कि, खासै इस्टाब्लिस भइसक्नु भएको थिएन, अब कसरी हुन्छ, अब इस्टाब्लिस हुने कोसिस गर्दै हुनुहुन्थ्यो होइन।
सायद त्यो विगत सम्झिनु होला, भावुक पनि हुनुभएको थियो।
अब दिदी भिनाजुलाई नै त्यतिखेर समस्या थियो कि, अनि म अब एउटा काम नगरेको भनौँ न, काम नगरिकन बसेर खाएर एउटा रङ्गशाला पठाएर दैनिक खर्च दिएर पुऱ्याउनु त गाह्रो हुन्छ। अहिले मेरो घरमा कोही आएर त्यसरी गर्छु भने सायद मैले सक्थिनँ होला कि, म त्यो सम्झेँ कि एउटा गाउँबाट कोही केटा आएर ल म यहाँ बस्छु, म गेम खेल्न जान्छु, रङ्गशाला जान्छु भनेर कसैले मलाई भन्छ भने म हुँदैन नै भन्छु कि, किनभने सकिँदैन होइन। तर मेरो दिदी भिनाजुले त्यतिखेर अब आफै सङ्घर्षरत हुनुहुन्थ्यो, भान्जा भान्जी 5 जना हुनुहुन्थ्यो है मेरो, आफै सङ्घर्ष गर्दै हुनुहुन्थ्यो कसरी जिन्दगी चलाउने, कसरी बालबच्चा पढाउने भनेर। तर त्यो अवस्थामा पनि ल ठिक छ गर्न त लु खेल, तेरो सपना यही हो भने गर, म छु भनेर भनेर मलाई चाहिँ दैनिक खर्च दिनुहुन्थ्यो कि, जानलाई खेल्नलाई होइन, गाडी भाडा। त्यतिखेर गाडी पनि पाइन्थेन, आधी बाटो हिँडेर आउनु पर्थ्यो, बुढानीलकण्ठबाट चाहिँ तपाईँको गोलफुटारसम्म हिँडेर आएर त्यहाँबाट चाहिँ टेम्पो पाइन्थ्यो, अनि त्यो टेम्पो चढेर आउनु पर्थ्यो। त्यो अवस्थामा चाहिँ मलाई त्यति सपोर्ट गर्नुभयो कि। अनि
त्यही सम्झिनु भयो होला, अघि भावुक हुनुभएको थियो।
त्यतिखेर मलाई दिदी भिनाजुले त्यति गर्नुभयो, सायद मैले अहिले सक्थिनँ होला, तर धन्य छ मेरो दिदी भिनाजु यति गर्नु भयो, मैले कसरी दिदी भिनाजुले कसरी गर्नुभयो मलाई जस्तो लाग्यो कि।
अहिले आफैलाई गाह्रो छ, अहिले छोराछोरीको लागि अहिले गर्छु भन्दाखेरि छोराछोरीलाई नि पुर्याउन हम्मे हम्मे हुन्छ।
हम्मे छ होइन, अब क्या 5वटा
5वटा छोराछोरीको बावजुद तपाईँलाई छैटौँ नम्बरमा,
मलाई त्यति सपोर्ट गर्नुभयो क्या दिदी भिनाजुले।
त्यो बेला त कतिपय अवस्थामा त्यो सङ्घर्ष छ भन्नुभयो, दिदी भिनाजुलाई कहिलेकाहीँ दिन पनि पुग्दैन थियो होला कि चाहेर पनि।
गाह्रो हुन्थ्यो होला, तर मलाई कहिले पनि रोक्नु भएन। म गाडी भाडा छैन भन्दाखेरि त्यतिखेर त्यो जमानामा भनौँ न एउटा 50 सालतिर 20 रुपियाँ 30 रुपियाँ भनेको ठुलो रकम हो नि त्यतिखेर होइन, दैनिक 20-30 रुपियाँ दिनु भनेको त ठुलो रकम हो। त्यही पनि कसरी हुन्छ के गरी हुन्छ मलाई दिनुभयो, मलाई कहिले पनि रोक्नु भएन।
त्यो बेलाको 20-30 रुपियाँ कति, अहिले त 100-200 जस्तै होला, बेसी हुन्छ।
त्यो बेला त्योभन्दा पनि धेरै हुन्थ्यो नि। त्यतिखेर तपाईँको 2 रुपियाँमा चिया आउँथ्यो, अहिले चियाकै 20-25 रुपियाँ तिर्नुपर्छ होइन।
अनि
अनि त्योसँग जोड्ने हो भने त कहाँ पुग्यो पुग्यो नि अहिले त्यो 30 रुपियाँ अहिले होइन।
कहिलेकाहीँ भन्छ नि मैले फलानुको ऋण तिर्न सकिनँ भन्ने, त्यस्तो लाग्छ दिदी भिनाजुप्रति?
लाग्छ, म अवसर खोजिरहेको छु, एउटा समय त आउला नि तिर्न सक्ने दिन, तिर्ने दिन आउँछ भनेर अवसर खोज्दै आएको छु, म अवसर खोजिरहेको छु, पर्खिरहेको छु।
तर यो ममताले दिएको गुण त सकिँदैन पनि तिर्नलाई। आज मैले दाइ अब कतिको उचित हुन्छ यो कुरा होइन, आज यो तपाईँको यो उद्घाटन भइरहँदा मैले आमालाई सम्झेँ कि दाइले पनि धेरै मिस गर्नुभयो होला सायद, किनकि दाइ चिनिएकै आमा हुन्छ नि, आमालाई माया गरेको, त्यो आमाको ममता, आमाले गरेको बोली धेरैको कानमा अझै गुन्जिरहेको छ कि। अनि यो दीप प्रज्वलन गर्दा सायद मैले झलझल्दी सम्झिरहेको थिएँ त्यहाँ आमा पनि हुनुहुन्थ्यो होला भन्ने।
म अहिले पनि आमाको टिकटकको भिडियोहरू हेर्दिनँ नि,
तपाईँले भन्नुभएको थियो यो कुरा, म सायद आमा हुनु भएन भने।
हेर्दिनँ नि, म हेर्नै सक्दिनँ, म हेर्नै सक्दिनँ कि त्यो भिडियोहरू हेर्दिनँ मैले। अनि त्यो कमेन्टहरू जस्तै अब अस्ति मैले एउटा भिडियो हालेको थिएँ, त्यसमा अलि बेसरी नै कमेन्ट आयो कि, अनि सबैले भन्नुभयो आमाले आशीर्वाद दिएर जानुभएको छ, यो सबै आमाको आशीर्वाद हो भनेर भन्नुभएको थियो। त्यतिखेर चाहिँ अनि त्यो कमेन्ट पढ्दाखेरि मेरो त्यत्तिकै आँसु झर्छ कि, आमाको याद आउँछ। अनि
तर आमाको तपाईँले हरेक इच्छा पुरा गर्नुभएको थियो, एउटा दाँत हान्ने बाहेक भन्नुभएको
दाँत पनि नमिलेर हो, आमाको आँखामा के अरे सरी
थियो, हेल्थ प्रब्लमले
यस्तो हो, आमाको दाँतको जराहरू थियो त्यहाँ बाँकी थियो, अनि त्यो निकाल्दा चाहिँ आमा चाहिँ 2 घन्टा बेहोस हुनुभयो क्या, डक्टरले डराउनु भयो।
ए बाँकी थियो।
अनि त्यसपछि डक्टरले नै हुँदैन नहालिदिनुहोस्, उमेर पनि बढी भयो भन्ने कुरा गर्नुभयो, त्यही भएर नहालिदिएको हो। तर त्यो पनि कोसिस गरेको मैले, तर आमा बितेर जानु भएन। मेरो मनमा यति पनि पछुतो छैन कि, अलिकति पनि छैन कि, म एकदम छाती ठोकेर भन्छु कि मैले मेरो आमालाई मैले सकेको गरेँ भनेर कि, मलाई यति पनि पछुतो छैन कि। बरु मलाई त्यो अस्ति के अरे 45मा कपाल काट भन्ने थियो होइन, किन काट्ने, मैले सकेको त जिउँदैमा गरेको छु त, कपाल र बितेर जाने मान्छेको के कनेक्सन छ र जस्तो लाग्यो कि मलाई होइन। मैले बाँचुन्जेल चाहिँ रुवाएर राखेर लाउन नदिएर खान नदिएर ए मरेपछि चाहिँ क्रियाहरू श्राद्धहरू एकदम धुमधामले दुनियाँ बोलाएर गरेको यो कुनै अर्थ छैन। मैले त सकेको जिउँदोमा गरेको छु नि। श्राद्ध श्रद्धा भन्ने त यहाँ मनबाट निक्लिने हो नि मान्छेलाई होइन, समाजलाई देखाएर टाउको खौरेर हुने कुरो होइन। अर्को कुरो सुनाउँछु म तपाईँलाई, मैले पण्डितलाई प्रश्न गरेको थिएँ क्या त्यहाँ, के सेतो लुगा लाउनै पर्छ भन्ने छ भन्ने सोधेको थिएँ। अनिखेर कि उहाँले के भन्नुभयो भने सकेसम्म चोखो लाउनु भन्नुभयो कि। मैले चोखो लाएँ होइन, तर त्यो श्राद्ध गर्दा भेसार पानी लाग्यो, दुनियाँ फोहोर लाग्यो, त्यसलाई गर्ने के त, यसको त कुनै अर्थ छैन कि। चोखो लुगा लाउने भन्दा पनि मन चोखो हुनु पर्यो मान्छेको। कपडा चाहिँ सेतो लगाएको छ, मनभरि कालो बोकेर हिँडेछ भने त्यसको कुनै अर्थ राख्दैन कि। म त्यही भएर भन्छु कि मलाई त अलिकति पनि पछुतो छैन, मेरो आमालाई मैले यो गर्न पाइनँ होइन, आमालाई यो गर्न पाएको भए हुन्थ्यो जस्तो चाहिँ लागेन, मलाई लागेको छैन, मलाई पछुतो लागेको छैन, म गर्वका साथ भन्छु।
45 दिन गर्नुभयो।
45 सक्यो, 45 सक्यो, अब 6 महिना छ।
यो लुगा चाहिँ 13 दिनमै खोल्नु भएको थियो
मैले 13 दिनमै खोलेको। त्यो कुनै पनि शास्त्रमा लेखेकै छैन नि के अरे सेतो लुगा लाउनुपर्छ भनेर। अब आजभन्दा 200 वर्ष अगाडि के सेतो लुगा लाएर हिँड्थ्यो होला त मान्छे, सेतो लुगा पाउँथ्यो होला त त्यतिखेर होइन। मलाई चाहिँ त्यो सेतो लुगा चाहिँ के लाग्छ भने, जस्तै एउटा कुनै स्कुलको ड्रेस र अर्कोको ड्रेस फरक हुन्छ नि त। अब जस्तै अब एउटा कुनै त्यस्तै यो स्कुलको ड्रेस यो हो है भनेपछि मान्छेलाई चाहिँ ए यसको कोही बितेको रहेछ है भनेर चिनियोस् भनेर लगाउन दिएको जस्तो लाग्छ कि, त्यो लगाएको जस्तो लाग्छ कि, त्यसको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन सेतो लुगा होइन।
चिनारी। आमा आउनुहुन्छ सपनामा, कतिले भन्नुहुन्छ त्यो वर्ष दिनभरि सपनामा आउँछन् रे माया गरेको व्यक्ति भन्छ।
एकचोटि आउनुभएको थियो के अरे काम सकेर आएको दिन, म यहीँ हलमै ट्रेनिङ गराएर बसिरहेको छु, त्यहाँ बसेर हेरिरहनु भएको थियो मलाई।
यहाँ ल्याउनु पाउनु भएको थियो आमा?
आमा आउनु भएको थिएन है, सपनामा त्यस्तो देखेँ कि मैले, म यहाँ ट्रेनिङ गराइरहेको छु बच्चाहरू, त्यहाँ बसेर हेरिरहनु भयो, खासै केही पनि बोल्नु भएन।
भनेपछि तपाईँलाई पनि फिल भयो होला आमाले जहाँ भए पनि तपाईँको यो प्रगति हेरिरहनु भएको छ। आज मैले दाइलाई भावुक बनाउने अथवा यो उ गर्ने मेरो मनसाय त होइन, तर हजुरसँग कुरा गरिरहँदा आमाको कुरा गरिनँ, आमाको बारेमा सोधिनँ भने धेरैले मलाई प्रश्न गर्नुहुन्छ भनेरै पनि मैले आज दाइलाई गरेँ। दाइ यसको लागि म क्षमा प्रार्थी छु है, मैले सरी भन्छु यसको लागि चाहिँ। मेरो उद्देश्य चाहिँ तपाईँलाई रुवाउने होइन।
होइन, यस्तो हुन्छ कि अलिकति इमोसनल हुन्छु कि म यस्तो कुराहरूमा। म कसैको बाटो हिँड्दा कसैलाई दुःख परेछ भने पनि एकदम त्यो मलाई नै परेको दुःख अथवा मेरो आफन्तलाई परेको दुःख जस्तो लाग्छ कि मलाई त्यो। अनि आमालाई सम्झेँ कि आँसु आउँछ। म मेरो घरको माथि आमा बस्नुहुन्थ्यो चोटोमा, देख्नु भएको थियो, म गइनँ, 1-1.5 महिनासम्म गइनँ त्यहाँ माथि गइनँ, खाना तल ल्याइदिन्थेँ, तलै खान्थेँ, म गइनँ माथि। म आमा देखेँ कि आमाको झल्को आउने, मलाई बोलाएको याद आउने होइन।
घर आउने बित्तिकै कान्छा भनेर।
बोलाएको याद आउने। अनि घरमा पनि खासै बस्न मन लागेन मलाई त्यतिखेर। म माथि चोटमै चढेन, खानासाना सबै माथिबाट बनाएर ल्याइदिन्थेँ, म तलै बसेर खान्थेँ। म अहिले पनि खासै त्यो कोठा जाँदाखेरि त्यो आमाले बोलाउने हो कि भनेर यसो आँखा तानेर हेर्छु कि अहिले पनि बोलाएको जस्तो लाग्छ कि कतै अलिकति केही करायो भने, चरा करायो भने मेरो आमाले बोलाएको हो कि जस्तो लाग्छ कि त्यो झझल्को आउँछ मलाई अहिले पनि।
एउटा हजुर आफैले अघि पनि भनिसक्नु भएको छ कि बाँचुन्जेली आमालाई दिनुपर्ने माया साथ के के गराउनु पर्ने सबै गराउनु भएको छ, सायद त्यो भएर पनि तपाईँलाई रिग्रेट छैन।
छैन मलाई त्यस्तो, मलाई पछुतो चाहिँ छैन कि मेरो आमाले यो गर्न पाइनँ भन्ने चाहिँ छैन।
दाइ अब मैले खेलकै कुरामा आउँ जस्तो लाग्यो मलाई, अलिकति भन्नु न, यति धेरै 5जनाबाट सुरुवात गरेको, 3जनाबाट अझ छोराछोरीबाटै सुरुवात गरेको।
मेरै छोराछोरीले लिएर गएर अझ मैले यति भनेर सुरु गरेँ कि त्यो बच्चाहरू खासै खेल्न मान्थेनन् मेरो, होइन। अनि मैले भनेको हिँड, कमसेकम मलाई 2-4 दिन, एक हप्ता, 10 दिन, 15 दिन साथ त दियो होइन भनेर अनि ड्रेस किनेर लिएर लगाएर 3जना बच्चालाई चाहिँ मेरो बच्चा अनि एकजना बर्सात कणेल भन्ने अनि एउटा किरण जङ थापा भन्ने चाहिँ मेरो पहिलो स्टुडेन्ट हो यिनीहरू। त्यहाँबाट सुरु गरेको, सुरुवात चाहिँ त्यहाँबाट भएको हो। अनि अब पहिले त हामी अब धेरैजना सिकाएर बसेको नि त, 100जना 80जनालाई सिकाएर बसेको। अनि 5जना मात्रै सिकाउनु बस्दाखेरि चाहिँ लाज लाग्ने कि आफैलाई, ए मैले के गरिरहेको छु त, 5जना मात्रै छन् भनेर बाहिरतिर हेर्न पनि नसक्ने कि, लाज लाग्ने त्यस्तो भएको थियो। अनि बिस्तारै बिस्तारै बानी पऱ्यो, देख्नुभयो बाटो हिँड्ने मान्छेहरूले पनि देख्नुभयो, अनि उहाँहरू आउनुभयो। अनि बच्चाहरू बढ्दै गए बढ्दै गए, मैले पनि दिनरात मिहिनेत गर्दै गएँ, बच्चाहरूले पनि गरे कि यहाँ मेरो बच्चाहरू अनुशासित छन् भनेको मान्छन् कि सानै भए पनि त्यो माहौलै त्यही हिसाबको छ अहिले यहाँ, त्यस्तै छ, भनेको मान्छन्, मेहनती छन्। अनि त्यही भएर जहाँ गए पनि अहिले 70जनाभन्दा माथि छ, 70जना।
अहिले कतिजना छन्? बाफ्रे, कतिवटा सिफ्ट गर्नुहुन्छ?
म दुईवटा गर्छु, बिहान र बेलुका, अनि दुईवटा बोर्डिङ स्कुलमा सिकाउँछु, दुईवटा बोर्डिङ स्कुल छ त्यहाँ।
दुईवटा। ओहो, भ्याइ नभ्याइ छ दाइ।
भ्याइ नभए भन्दा नि समय म्यानेज गरेको छु।
अनि पसल कतिखेर जानुहुन्छ भाउजू?
पसल त दिउँसो भाउजू बस्ने हो, बेलुका म यहाँबाट ट्रेनिङ सकेर चाहिँ गएर पसलमा बस्ने हो, अनि भाउजू गएर खाना बनाउने त्यस्तो छ।
भाउजूलाई अरूभन्दा सिकाउँदाखेरि त केही पनि नहोला, तपाईँ खेल्दाखेरि चाहिँ साह्रै माया लाग्दो भाउजूलाई पनि। खेल्दाखेरि के त्यो आफूले पिटाइ खाने त्यो हुन्छ नि, जिउ दुख्यो भनेर तेल लाउनुहुन्छ कि नै?
ए लाउनुहुन्न त्यसरी, कहाँ लाउँछन्, लाउँदैन। गेमलाई खासै बुझ्न सकेका छैनन् उसले अहिले पनि बुझ्न सकेका छैनन्।
अहिले पनि भन्नुहुन्छ?
जतिखेर नि गेम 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 भन्छ, गेमको पछि लगाएर हिँड्छ, घरमा के भएको छ कसो भएको छ याद छैन भन्छन् होइन।
त्यो हरेक श्रीमतीको व्यथा हो दाइ,
अझ त्यति मात्रै नभइकन खालि बच्चाहरू च्यापेछ हिँडेछ, बच्चाहरू च्यापेछ।
नबुझेको होइन।
मेरो पेसै हो त, मेरो ड्युटी हो, मैले नगर्नु भने बच्चाहरूसँग फी लिएको छु, मैले यही काम गर्छु भनेको छु होइन। उहाँहरूको प्यारेन्ट्सहरूलाई विश्वास गरेर पठाउनु भएको छ म कहाँ सिकाउँछ भनेर, उनीहरूलाई सिकाउनु त पऱ्यो त
महिनामा लगेर दिनु न जस्तो लाग्यो दाइले पैसा लगेर दिएपछि त पैसा पनि ल्याएको छु नि बुढी, त्यत्तिकै हिँड्या हो र भन्ने हुन्थ्यो होला।
होइन। अहिले लगभग लगभग मेरो यही गेमबाटै चलेको छ घर, अब अरू खासै काम त छैन होइन, त्यो पसल हो, यहीँबाट यही खेलकुदबाटै चलिरहेछ घर, दुईवटा बोर्डिङ स्कुल र यो क्लबबाटै चलिरहेछ।
एहे, अघि संस्थापक इन्द्रबहादुर श्रेष्ठले पनि भनिसक्नु भएको छ, कोही आर्थिक हिसाबले नसक्ने छ भने पनि आउनु, हामीले गराइराखेका छौँ, गरिराखेका छौँ भन्नुहुन्छ, त्यस्तो पनि आउनुहुन्छ?
यहाँ 9-10 जना बच्चाहरू चाहिँ पैसा लिन्न म, किनभने आर्थिक अवस्था कमजोर छ उनीहरूको, बुवा आमाको दिन सक्ने हैसियत छैन, अनि त्यस्तोलाई चाहिँ मैले फ्री गराइदिएको छु।
एहे,
अनि तिनीहरूलाई चाहिँ फेरि यस्तो कतै खेल्न जानु पऱ्यो भने म आफ्नै खल्तीबाट पैसा हालिदिएर पनि लिएर गएर खेलाएको छु। एन्ट्री फीहरू, गाडी भाडादेखि लिएर हरेक कुराहरू, खाना खर्च सबै मेरो तर्फबाट पनि।
आफ्नो विगतले गर्दा हो कि के हुन्छ दाइ, के कुराले त्यो टच हुन्छ त्यतिखेर?
विगत यस्तो थियो, विगत मैले यहाँ काठमाडौँ हुन्जेल चाहिँ पैसा तिरेर खेले हो होइन।
हजुर।
म सरलाई गएपछि चाहिँ अब उहाँको त सिनियर खेलाडी म, त्यो क्लबको त्यो डोजाङको सबैभन्दा सिनियर खेलाडी म, उहाँ पनि गुरुले केही पनि माग्नु भएन। तर कतै गेम खेल्न जाँदा चाहिँ मलाई समस्या हुन्थ्यो त्यतिखेर। बुवा बिरामी हुनुहुन्थ्यो, औषधि गर्नु पर्थ्यो, पैसा हुन्थेन, घरको आर्थिक अवस्था त्यस्तै। अब बिरामी भएपछि कमाउने मान्छे नै बिरामी भएर ढलिसकेपछि साह्रै गाह्रो हुन्छ क्या, त्यो एकदम तितो अनुभव छ क्या मलाई त्यसको, त्यसले पनि हो। अनि अर्को कुरो खोइ किन हो कुनी, अलि कसैले मिहिनेत गर्छु जस्तो लाग्यो भने चाहिँ मिहिनेत गर्छु म खेल्छु भनेर आएर रहर गऱ्यो भने चाहिँ म त्यस्तोलाई फ्रीमा खेलाइदिन्छु। अस्ति एकजना यहीँ गेटमा एकजना सानी नानी आएर 6-7 दिनसम्म बाहिर बसेर किक हानिराखेँ कि, हामीले जे जे गऱ्यो त्यहाँ बसेर फलो गर्ने गरेँ। अनि ल भित्र आऊ भनेर बोलाएर ड्रेस दिएँ मेरो तर्फबाट, ल ड्रेस ल खेल्न आऊ भने ती आएको थिए, अहिले चाहिँ आएको छैनन्, किन हो पनि। राम्रो खेल्थ्यो तिनले पनि। मेरो तर्फबाट कतिजना बच्चाहरूलाई ड्रेसहरू दिएर खेलाइदिएको छ, मैले फ्रीमै खेलाइदिएको छ।
दाइ, तपाईँले भन्नुभएको थियो अघिल्लो अन्तर्वार्तामा कि अब गेम खेलेर आयो खाना पनि हुँदैन थियो भने, त्यस्तो खालको पनि बच्चाहरू पाउनु भएको छ?
होइन, त्यो अवस्था चाहिँ नहोला, यहाँ खानै नहुने अवस्था चाहिँ नहोला। अब
हुन्छ नि डाइट जति खानुपर्ने
त्यस्तो त खासै यहाँ अहिलेको बच्चाहरूलाई के छ भने धेरै जसोको चाहिँ बुवा आमाहरूले खाऊ खाऊ भन्दा पनि नखाने के। हाम्रो पालामा खान पाइन्थेन होइन, काँचो रगत गनाउँथ्यो मुखबाट वास वास, जुन हिसाबको ट्रेनिङ गरिन्थ्यो त्यो हिसाबको खानै पाइन्थेन। अहिले यहाँ सहर भएर पनि होला पैसा कमाउने बुवा आमाहरू लगभग लगभग सबै कमाउने हुन्छन् होइन, अनि त्यही भएर पनि होला ल यति खाइदेऊ खाइदेऊ भन्दा पनि नखाने बच्चाहरू धेरै छन्। प्यारेन्ट्सहरूले कम्प्लेन गर्नुहुन्छ केही खाँदैन भनेर। अनि म आफ्नो पालो आफ्नो जमाना सम्झिन्छु कि यिनीहरूले केही खाँदैन, मेरो पालामा खानै पाइँदैन जस्तो लाग्थ्यो कि।
भन्नु छ, त्यो तपाईँको स्टोरी सुनाउनुहुन्छ कहिलेकाहीँ बच्चाहरूलाई मोटिभेसन हुन्छ नि त तपाईँको।
कुन त्यो भन्छु म बेला बेलामा भन्छु यस्तो यस्तो थियो यस्तो होइन, हामीले भनेन उनीहरूले थाहा पाउने हो होइन, हामीले भन्दैन भने ए हामीले सबै सुखै सुखको कुरा भन्यो भने त उनीहरूले त थाहा हुँदैन नि त। हामीले दुःखको कुरा भने पो ए हाम्रो गुरुबाहरू यसरी दुःख गरेर खेल्नु भएको रहेछ, त्यही भएर यहाँ पुगेको रहेछ भन्छ। अझ दुःख गर्छ नि त उनीहरूले, अझ मिहिनेत गर्छ, अझ सफल हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर भन्छु म सबै बच्चाहरूलाई कहिलेकाहीँ त आधी घन्टा राखेर भन्छु म, यस्तो यस्तो हुन्थ्यो, यस्तो यस्तो हुन्थ्यो, यस्तो यस्तो हुन्थ्यो भनेर। म जे हुँ त्यही देखाउँछु कि, म नभएको कुरो देखाउनु मन लाग्दैन कि, म जे छु त्यही हो कि, जे देखिन्छु त्यही छु कि म दुईवटा रूपै छैन मेरो, मलाई त्यस्तो लाग्छ।
दाइलाई गेम भनेपछि यति मरिहत्ते गर्ने भनिहाल्नु अघि पनि भाउजूले समेत उ गर्नुहुन्छ घरमा भनेर होइन। दाइ कति धेरै तपाईँले मेडलहरू तपाईँको घरमा त देखिन्छ होइन, मेडलै मेडल पुरै एउटा कोठै भरिएको छ। अलिकति भनिदिनु न, सबभन्दा आनन्द लागेको पल चाहिँ कुन थियो यो गेममा लागेपछि? मेडल लिनु नै थियो कि के थियो?
गेममा होइन, मैले सुरुवात गरेको चाहिँ खेल्छु, खतरा हुन्छु, किक हान्न सक्छु, त्यो मेडल लिउँला, अब राष्ट्रिय स्तरको गेम खेलौँला, अन्तर्राष्ट्रिय स्तरको गेम खेलौँला, जितौँला, मेरो नाम होला भन्ने थिएन। सिर्फ खेल्ने मात्रै थियो कि। यहाँ आउने बच्चाहरू पनि कुनै पनि म यस्तो राष्ट्रिय स्तरको हुन्छु भनेर आएको हुँदैन, गर्दै जाने हो, मिहिनेत गर्दै गएपछि राम्रो हुँदै जान्छन् कि, उनीहरूको इम्प्रुभ हुँदै जान्छ, किकहरू हाई हुँदै जान्छ, स्पिड बढ्दै जान्छ, स्ट्रेन्थहरू बढ्दै जान्छ। अनि त्यही भएर अटोमेटिक राम्रो हुँदै एउटा गेम खेलायो जित्यो, अनि त्यहाँबाट चाहिँ त्यो के भन्छ जित्ने लत लाग्छ, भोक लाग्छ कि, एउटा खेल्यो जित्यो अर्को पनि जित्नुपर्छ भने अनि मिहिनेत गर्दा गर्दै झन् राम्रो हुँदै जाने हो कि। मेरो सबैभन्दा खुसी लागेको क्षण चाहिँ एकचोटि उहाँ बाहिरबाट आइकन एनटिए गेम खेलेको थिएँ मैले यहाँ होइन, एनटिए गेम खेलेको थिएँ। अनि त्यहाँ अब उमेरमा अब 30 वर्षको 31 वर्षको केटाहरूसँग कम्पिटिसन गरेर पनि मैले मेडल जितेको थिएँ कि। अनि त्यो मेडल लिएर चाहिँ आमालाई मैले लगाइदिएको थिएँ कि ल मेरो बुढेसकालको जितेको मेडल भनेर। अनि त्यतिखेर एकछिन चाहिँ लाउनु भयो, ल बधाई छ भन्नुभयो, अनि तैँ ला तेरै लागि हो भनेर भन्नुभयो कि। अनि त्यो चाहिँ घरिघरि मलाई त्यो याद आइरहन्छ कि, मेरो सबैभन्दा खुसी लागेको कुरो हो कि मैले जितेर लिएर लगाइदिएको चाहिँ। अरू अरू मेडल कतिपय लाउनु दिन पाइनँ होइन, तर त्यो मेडल चाहिँ मैले लिएर आमालाई लगाइदिएको थिएँ। अनि त्यतिखेर तँ ला तेरो लागि हो भनेर भन्नुभएको थियो।
आमाले पनि भन्नुहुन्थ्यो होला तँलाई दुख्छ नजा नखेल भनेर त भन्नुहुन्थ्यो।
होइन, 55 सालमा एउटा गेम भएको थियो त्यहाँ सर्लाहीमा होइन, अनि म पनि खेलेको थिएँ। म त सम्झिँदा नि हाँस उठ्छ कि म नि खेलेको थिएँ। अब आमाले त गेम बुझ्नुहुन्थेन नि त बिचरा, अब खेतीपाती बालबच्चा भन्दा भन्दै आमाको जिन्दगी गयो होइन, घर परिवार भन्दा भन्दै बाहिरको दुनियाँ खासै त्यति थाहा नभएको, अनि खेलको बारेमा पनि त्यति नबुझेको। म खेलेको थिएँ, आमाले कता कताबाट थाहा पाउनु भएछ अब घर नजिकै गेम भएको होइन। अनि म भित्र खेलिरहेको छु, अनि आमा चाहिँ बाहिर बसेर तेरो खुट्टा के अरे खुट्टा पनि होइन तेरो नली खुट्टा भाँच्छु भनेर बाहिर बसेर त्यो मेरो प्रतिद्वन्द्वीलाई भन्नुभएको थियो कि आमाले, मेरो छोरालाई कुट्छस् भनेर भन्नुभएको थियो कि। त्यतिखेर त्यो भन्नुभएको थियो आमाले, त्यो कुरो सम्झना आउँछ मलाई 55 सालमा।
अहिले साँच्चै तपाईँ यो उमेरको भइसक्नुभयो, अब छोरासँगको होइन छोरीसँगको व्यक्तिहरूसँग खेल्दाखेरि चाहिँ कस्तो फिल हुन्छ दाइ?
खुसी लाग्छ, अलिकति के लाग्छ भने ए यिनीहरू केटाकेटी भए पनि म यिनीहरूभन्दा नि कम रहन्छु है, यिनीहरूको जति त रहेछ है अहिलेसम्म जस्तो लाग्छ कि।
तपाईँसँग डराउँछन्?
कुन डराउँदैनन्, डराउने किन डराउनु, एउटा गेम
होइन, अलिक ठुलो मान्छे भनेर सानोहरू
डराउँदैनन्। म सबैसँग फ्रेन्डली बोल्छु अनि डराउँदैनन्। म सबै मेरो बच्चाहरू मसँग आएर मजाले गफ गर्छन्।
डराउनु
म त्यसरी त्यो दबाएर मेरो जुनियर हो भनेर म राख्दिनँ कसैलाई पनि, सबैसँग राम्रैसँग बोल्छु, किनभने त्यो तिनीहरूको अवस्था मैले पनि त पार गरेर यहाँ पुगेँ हो नि त होइन।
थाहा छ, बुझ्नुहुन्छ।
हामीले जे भोग्यौँ हामीले तिनीहरूलाई त्यो भोग्न दिनु भएन नि त। त्यही भएर बच्चाहरू डराउँदैनन्, सबै खुलेरै कुरा गर्छन् मसँग।
दाइ तपाईँको बुझाइमा खेल चाहिँ के रहेछ?
खेल के भन्ने, अरूको लागि के हो थाहा भएन, मेरो लागि चाहिँ एउटा निरन्तर एउटा खोला बग्छ नि, जसको चाहिँ उनै छैन के भन्छ,
अविरल बग्ने इन्द्रावती।
इन्द्रावती, एउटा निरन्तर यात्रा भनौँ न, जीवन जस्तै हो खेल, कहिले सकिँदैन। मेरो लागि चाहिँ सकेन। अब अरूको
यो हुन्छ नि शरीरमा बल हुन्जेल खेल्ने नै हो कि विश्राम लिने त्यस्तो के हुन्छ दाइ, सोच आउँछ?
खै मेरो त टाउको यसरी खोलेर हेऱ्यो भने पनि तेक्वान्दो लेखेको निक्लेको छ होला कि दिमागमा, हो कि। खास त यहाँ म कहाँ 1 घन्टादेखि 1.25 घन्टा हो नि त ट्रेनिङ होइन, तर कहिलेकाहीँ त बच्चाहरूलाई त्यो सिकाउँदा सिकाउँदा 2.5 घन्टै सिकाइदिँदो रहेछु कि मैले। अनि प्यारेन्ट्सहरूले फोन गर्नुहुन्छ, मेरो बाबु आएन, नानी आएन भनेर कि। म त्यो गर्दा गर्दा यति डुब्दो रहेछु, समय बितेको थाहा नै नहुँदो रहेछ मलाई। मलाई आनन्द लाग्छ कि यहाँ आएर बस्दाखेरि, एकदम आनन्द लाग्छ, मन एकदम शान्त हुन्छ यहाँ आएर बस्दाखेरि।
के भन्नुहुन्छ तपाईँ जस्तै खेल्न चाहने जो चाहिँ इच्छा शक्ति धेरै छ?
कहिले इच्छा शक्ति भएर मात्रै पनि हुँदैन, एउटा यो मार्सल आर्ट तेक्वान्दो भनेको एउटा मार्सल आर्ट गेम हो, इच्छा शक्तिले मात्रै हुँदैन। इच्छा शक्ति चाहिँ छ तर धैर्यता भएन भने नि काम छैन। अनि निरन्तरता, यसमा मार्सल आर्टमा चाहिँ पहिलो अनुशासन होइन, अनि दोस्रो धैर्यता, निरन्तरता र लगनशीलता, यो भयो भने मात्रै अगाडि बढ्न सकिन्छ, नत्र त आउन त अब बच्चाहरू आउँछन्, 2 दिन खेल्छन् जान्छन् होइन। निरन्तरता र धैर्यता हुनुपर्छ मेन कुरो।
के भन्नुहुन्छ दर्शकलाई?
त्यही हो, खेलेर पढाइ बिग्रिन्छ भनेर भन्नुहुन्छ कतिजना होइन, खेलेर पढाइ बिग्रिने होइन। नर्मली बच्चाहरू घरमा हुँदाखेरि 7 बजीसम्म त सुत्छन् आजकलको बच्चाहरू होइन, अनि तिनीहरू उठ्ने बित्तिकै किताब लिएर हेर्दैनन् फेरि, हेर्नुहोस् है, बरु मोबाइल खोज्छन् होला होइन, किताब खोज्दैनन् आजकलको बच्चाहरूले। अनि त्यही भएर बिहान 6 बजी खेल्न पठाउनु भयो भने 7:30 बजी घर पुगिसकेका हुन्छन्, पढाइमा कतै पनि डिस्टर्ब हुँदैन कि। मेरो एकजना नानी छन् यहाँ, कता गयो, एकजना नानी छन्, ऊ त्यहाँ नानी छन् एकजना होइन, अनि ऊ चाहिँ एकदम मेहनती खेलाडी, राष्ट्रिय अन्तर्राष्ट्रिय मेडल हानेको होइन, ऊ त्यो एरिका माझी राष्ट्रिय अन्तर्राष्ट्रिय मेडल हानेको बच्चा हो होइन।
बाहिर निस्किनु पनि होला। हजुर। युनिसा? ए हजुर,
उसले चाहिँ 8 क्लासदेखि खेल्न सुरु गरेको होइन, अनि 10मा पुग्यो, त्यही पनि निरन्तरता दिएर गेमलाई पनि निरन्तरता दियो, उसलाई पढाइमा पनि, र उनले 3.61 GPA भनेको नराम्रो हो त होइन।
पढाइमा पनि।
दुइटै गेमलाई र पढाइलाई नै अगाडि बढाएर त्यति ल्याउन सफल भए। पढेर के अरे खेलेर पढाइ बिग्रिने होइन कि, नपढेर चाहिँ बिग्रिने हो पढाइ, म चाहिँ त्यो भन्छु।
त्यसकारण अभिभावकलाई पनि पढाइ बिग्रिन्छ भनेर खेलबाट वञ्चित नगराउनुहोस् कोही इच्छुक छ भने।
हजुर हजुर, त्यो पनि भयो। अर्को कुरो स्वास्थ्यको लागि पनि खेल्नुपर्छ। आजकलको बच्चाहरू, विशेष गरी यो सहरको बच्चाहरू, जुनसुकै सहरको बच्चाहरू पनि त्यो बाबुआमाले धेरै अनुशासन सिकाउने हुटुटीमा के बच्चाहरूले ब्रोइलर कुखुरा बनाइसकेका हुन्छ कि, बुझ्नु भएन, यसो नगर, त्यो त्यसो नगर, यता नजा, यता नदौडी, यता चुप लाएर बस, ज्ञानी भएर बस भनेर चाहिँ एउटा ब्रोइलर कुखुरा जस्तै त्यस्तै भइसकेका हुन्छन् आजकलको बच्चाहरू। फिजिकल एक्टिभिटी केही पनि हुँदैन कि, अनि त्यही भएर फिजिकल एक्टिभिटीको लागि पनि खेलाउनुपर्छ जस्तो लाग्छ कि मलाई गेम भन्ने, मलाई चाहिँ त्यस्तो लाग्छ।
दाइ, हजुरसँगको कुराकानी फेरि अब कुनै अन्तर्वार्तामा जोड्यौँला दाइ।